नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाभित्र भएका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको शिवपुरी माध्यमिक विद्यालयलाई क्षेत्र नम्बर 5 का सांसद ईश्वर पोखरेलले एक शिक्षक एक ल्यापटप अभियान अन्तर्गत ल्यापटप वितरण गर्नुभएको प्रसङ्ग राख्नेछौँ।
शिवपुरी माध्यमिक विद्यालयमा सेवारत शिक्षक शिक्षिकाहरूलाई ल्यापटप वितरण गरिएको छ। पूर्व उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालन गरी प्रति शिक्षक एक थान ल्यापटप प्रदान गरिएको हो। विद्यालय प्रशासन मार्फत विद्यालयमा आयोजित कार्यक्रममा पूर्व उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले शिक्षक शिक्षिकालाई ल्यापटप प्रदान गर्नुभयो। ल्यापटप वितरण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै पूर्व उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले प्रविधि मैत्री शिक्षण सिकाइका लागि ल्यापटपले साङ्केतिक अर्थ बोकेको र यसको प्रयोग सोही अनुसार गर्नुपर्ने बताउनुभयो। शिक्षण सिकाइका विधि परिवर्तन हुँदै जाँदा ल्यापटपले पछिल्लो समय प्रयोगमा आएको प्रविधियुक्त शिक्षण सिकाइलाई सहज तुल्याउने उहाँको भनाइ थियो।
हाम्रो शिक्षाले उत्पादनसित सम्बन्ध राख्नुपर्छ। उत्पादन कार्यमा ज्ञान नदिने पढाइको कुनै काम छैन। आइए पास गर्ने, बिए पास गर्ने, एसएलसी गर्ने, तर उत्पादनका कुरामा केही मेलो मेसो नजान्ने विद्यार्थी तयार भयो भने के काम त्यसको? बिए पास गरेको छ, उत्पादनका कुनै कुरा पनि जान्दैन, सिपका कुनै कुरा पनि जान्दैन, रोजगारीको बारेमा केही कुरा जान्दैन, त्यस्तो विद्यार्थी तयार गरेर काम छैन। त्यसकारणले अब हामीले शिक्षामा यो हामीले उत्पादनसित, सिपसित, रोजगारीसित, व्यवसायसित, व्यवस्थापनका कुशलतासित यस्ता कुरामा हाम्रो जोड दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यही प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सिलसिलामा हामीले एउटा सानो प्रयत्न गरेका हौँ। हामी सबैको प्रयत्नले यो चिज सम्भव भएको छ। म के आशा विश्वास व्यक्त गर्न चाहन्छु भने यो ल्यापटप खालि एउटा सेरेमोनीको हिसाबले यो चाहिँ एउटा देखाउनको लागि सेलिब्रेसन कार्यक्रम गरेको जस्तो मात्रै होइन, यो सिम्बोलिक मिनिङ छ यसको। त्यो सिम्बोलिक मिनिङ भनेको यसले अब हाम्रो हिजो हामी जे गर्दै थियौँ, हाम्रो गराइमा अब गुणस्तरयुक्त ढङ्गको हाम्रो चाहिँ पठन पाठनमा यसले सहयोग पुर्याउनेछ। यसको सिम्बोलिक मिनिङ भनेको यो हो।
पूर्व उपप्रधानमन्त्री पोखरेलले मानव जीवनमा शिक्षाको अधिक महत्त्व रहेको र वर्तमान समयमा जीवन उपयोगी शिक्षाको विशेष आवश्यकता रहेको बताउनुभयो। शिक्षालाई स्वावलम्बन, सिप र आय आर्जनसँग जोड्न सक्नुपर्ने, साथै शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँच हुनुपर्ने उहाँको भनाइ थियो।
हाम्रो शिक्षा क्षेत्र, हाम्रो स्वास्थ्य क्षेत्र अत्यन्त यो चाहिँ लठीभद्रको स्थितिमा छ। यसलाई कसरी व्यवस्थित बनाउने भन्ने ठुलो चुनौती हाम्रो अगाडि छ। शिक्षा भनेको सिपसित गाँसिनुपर्छ, शिक्षा भनेको रोजगारीसित गाँसिनुपर्छ, शिक्षा भनेको उत्पादनसित गाँसिनुपर्छ, यो शिक्षा भनेको स्वरोजगारीसित गाँसिनुपर्छ, ज्ञानसित गाँसिनुपर्छ। अब यस हिसाबको शिक्षालाई हामीले प्रोत्साहित गर्नुपर्छ र सबै क्षेत्रबाट त्यो दिशामा हामीहरू अगाडि बढ्नुपर्छ।
दक्ष जनशक्ति उत्पादन भए मात्र देश समृद्ध बन्ने र दक्ष जनशक्ति उत्पादनका लागि शैक्षिक संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहने भन्दै पूर्व उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले शैक्षिक संस्थाहरू समृद्ध देश निर्माणको आधार भएको बताउनुभयो। शैक्षिक संस्थाहरू सक्षम भएर योग्य जनशक्ति उत्पादन गर्नुपर्ने उहाँको भनाइ थियो।
सबै पार्टीहरू जो जो जे जे भने पनि पार्टीहरूले उत्पादन बढाउने कुरा, रोजगारी बढाउने कुरा, सिप सिकाउने कुरा, उत्पादन वृद्धि गरेर निर्यात गर्ने कुरा, यो व्यवस्थापन कुशल बन्ने कुरा हो। यो चिज हाम्रो पढाइको, हाम्रो राजनीतिको, हाम्रा तमाम गतिविधिको विषय त्यही बन्नुपर्छ। अनि मात्रै देश धनी बन्न सक्छ, जनता सुखी हुन सक्छन् र विद्यालयहरू त्यसका आधार हुन्।
यो विद्यालयहरू त्यसका आधार भएको हुनाले ती आधारहरूले यो विषयमा महत्त्वपूर्ण ढङ्गले काम गर्नुपर्छ।
कार्यक्रममा वडा नम्बर 3 का अध्यक्ष दीपक केसीले मौलिक हकको रूपमा रहेको शिक्षा तथा स्वास्थ्य जनमुखी हुनुपर्ने साथै यसलाई सर्वसुलभ बनाउनु पर्ने बताउनुभयो। शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँचका लागि स्थानीय सरकारका तर्फबाट महानगरपालिकाले विभिन्न कामहरू गर्दै आएको वडा अध्यक्ष केसीको भनाइ थियो।
पूर्वाधार मुलुकको लागि एउटा पाटो होला, तर अर्को पाटो भनेको शिक्षा र स्वास्थ्य नै प्रमुख है। जबसम्म शिक्षा र स्वास्थ्यको आधारभूत आवश्यकताहरू जनता बिचमा जान सक्दैन, सर्वसुलभ हुन सक्दैन, सस्तो हुन सक्दैन, तबसम्म मुलुकले पूर्वाधारमा जति विकास गरे पनि त्यो विकास हुँदैन भनेर उहाँले हामीलाई सधैँ त्यही कुराहरूबाट प्रोत्साहित गरिराख्नुहुन्छ। जबसम्म शिक्षा शैक्षिक गुणस्तरमा सामुदायिक स्कुलहरूले स्तर वृद्धि गर्न सक्दैनन्, तबसम्म हामीले प्राइभेट सेक्टरहरूलाई विस्थापित गर्न सक्दैनौँ भनेको जस्तै हामीले उहाँको नेतृत्वमा विभिन्न अस्पताल, नेपाल सरकार अन्तर्गतका अस्पतालहरूमा गङ्गालाल अस्पताल, कान्ति बाल अस्पताल, टिचिङ अस्पतालमा हामी गयौँ।
कार्यक्रममा महानगरपालिकाको शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदीले महानगर क्षेत्रभित्रका विद्यालयहरूको अवस्था सुधारका लागि महानगरपालिकाले नीतिगत रूपमै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको र यस्ता सहयोगका कार्यहरूले शिक्षण सिकाइमा थप प्रभावकारिता मिल्ने बताउनुभयो।
अहिलेको एकदमै प्रमुख आवश्यकताको रूपमा रहेको यो जुन प्रविधि मैत्री विद्यालय बनाउनु पर्ने अवस्था थियो, यसको लागि मान्यज्यूले सहयोग गर्नुभएको छ। यसले गर्दा महानगरले यहाँ गर्नुपर्ने लगानी चाहिँ अरू गरिब विद्यालयहरू, अरू विपन्न विद्यालयहरूमा हामीहरूले सहयोग जुटाउन सक्ने अवस्था भएको छ। यसको लागि महानगर तर्फबाट मैले मान्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विद्यालय मैले धेरै पटक भन्ने गरेको छु, यो प्रविधिमा धेरै अगाडि छ, शिक्षण सिकाइमा धेरै अगाडि छ, क्वालिटीमा धेरै अगाडि छ। अहिले भौतिक रूपमा पनि यो विद्यालय सम्पन्न छ। यो अवस्था अवश्य खस्कन दिनुहुने छैन, यहाँहरूले यसलाई अझै पनि अगाडि बढाउँदै लिएर जानुहुनेछ। यसको लागि चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा शिवपुरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गिरिधर मिश्रले देशको शैक्षिक भविष्य सामुदायिक विद्यालयमा निहित भएकाले यसको स्तर सुधारमा निरन्तरता दिइनुपर्ने बताउनुभयो।
सामुदायिक विद्यालयको हातमा आज देशकै इज्जत छ कि सामुदायिक विद्यालय ठुलो हुने अथवा राम्रो हुने कि शिक्षा क्षेत्र गुणस्तरीय हुने कि प्राइभेट विद्यालयहरू हुने। तर यो ल्यापटपलाई के अरे हाम्रा शिक्षक महोदयहरूले भरपूर सदुपयोग गरौँ र विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चीकै दिनदिनै एउटा न एउटा कुरा, नयाँ कुरा, ज्ञानका कुरा सिकाउँ, तब मात्र यो शिवपुरीले लिएको उद्देश्य र यो काठमाडौँ भ्यालीमा मात्रै आज इन्टरनेसनल अवार्ड पाएर जुन उत्कृष्ट अवार्ड पाएर यो अवस्था हासिल गरेको छ, स्थान हासिल गरेको छ, त्यति मात्रै होइन, यो विद्यालयले नेपालकै एउटा उत्कृष्ट सामुदायिक विद्यालय घोषित होस् भन्नेमा हामी सबै अहोरात्र खट्छौँ र हजुरहरूको पनि भूमिका, शिक्षकहरूको पनि भूमिका, शिक्षक शिक्षिकाज्यूहरूको भूमिका त्यसरी रहोस्।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक दिवाकर दूरदर्शीले विद्यालयको शैक्षिक अवस्था सुधारका लागि भइरहेका कार्यहरूबारे अवगत गराउनुहुँदै ल्यापटपको प्रयोगले शिक्षण सिकाइलाई सूचना प्रविधि मैत्री तुल्याउन सहज हुने बताउनुभयो। ल्यापटपको प्रभावकारी प्रयोगका लागि कार्यविधि समेत बनाइएको प्रधानाध्यापक दूरदर्शीको भनाइ थियो।
हामीले शिक्षक बैठकबाट नै एउटा कार्यविधि तयार गरेका छौँ। त्यो म यहाँहरूलाई सरस्वती पढेर सुनाउन चाहन्छु। विद्यालयले वितरण गर्ने ल्यापटप लिनको लागि शिक्षकहरूले ल्यापटप प्रयोग गर्न सिकेको हुनुपर्ने र ल्यापटपको प्रयोग शिक्षण प्रभावकारी बनाउन निम्न कार्य गर्नुपर्ने भनेर हामीले एउटा कार्यविधि बनाएका छौँ। त्यसमा आवश्यक पर्ने कन्टेन्टहरू टाइप गर्ने, प्रश्नपत्रहरू आफै निर्माण गर्ने कम्प्युटरबाट नै, त्यस्तै गरी पावर पोइन्ट प्रेजेन्टेसन गर्ने, अनलाइन कक्षाहरू सञ्चालन गर्ने, स्कुल म्यानेजमेन्ट सफ्टवेयर जुन विद्यालयको आफ्नै भेदा गुरुबाट ले बनाएको एउटा स्कुल शिवपुरी एप्स छ, त्यो सफ्टवेयरहरू सञ्चालन गर्ने, त्यस्तै गरी टिचिङ मेटेरियल्सहरू सर्च गर्ने, त्यसलाई सेयर गर्ने र त्यसलाई रिफरेन्स मेटेरियलको रूपमा प्रयोग गर्ने र विद्यार्थीहरूको प्रगति विवरण र अन्य सूचनाहरूलाई अभिभावक समक्ष पुर्याउने उद्देश्यका साथ हामीले यो प्राप्त भएको ल्यापटपलाई प्रयोग गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्जमा रहेको शिवपुरी माध्यमिक विद्यालय प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत पर्दछ। प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट नेकपा एमालेका तर्फबाट निर्वाचित पोखरेलले आफ्नो निर्वाचन क्षेत्रमा रहेको विद्यालयमा एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालन गरी ल्यापटप वितरण गर्नुभएको हो। पोखरेलले कार्यक्रम मार्फत 40 थान ल्यापटप वितरण गर्नुभयो। विक्रम सम्वत 2005 सालमा स्थापित शिवपुरी माध्यमिक विद्यालय महानगर क्षेत्रको पुराना विद्यालय मध्येको एक हो। गुणस्तरीय शैक्षिक वातावरण रहेको यो विद्यालय महानगरको मूल्याङ्कनका आधारमा 2076 सालमा महानगरपालिका क्षेत्रभित्रको उत्कृष्ट विद्यालयमा पर्न सफल भएको थियो। महानगरको एक ओडा एक नमुना विद्यालय अन्तर्गत वडा नम्बर 3 मा यो स्कुल छनौट भएको छ। यसैगरी विद्यालयले ब्रिटिस काउन्सिलबाट अन्तर्राष्ट्रिय स्कुल अवार्ड पनि पाएको छ। विद्यालयमा सूचना प्रविधि प्रयोगशाला सहित स्टिम क्लब समेत सञ्चालनमा रहेको छ। यस्तै विद्यालयले चालु शैक्षिक सत्रबाट प्राविधिक विषय अन्तर्गत कम्प्युटर इन्जिनियरिङको पढाइ सुरु गरेको छ। विद्यालयले एक विद्यालय एक नर्स कार्यक्रम मार्फत विद्यार्थीहरूलाई स्वास्थ्य सेवा समेत प्रदान गर्दै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि काठमाडौँ महानगरपालिकाले नीतिगत रूपमै धेरै काम गर्दै आइरहेको छ। प्रविधि मैत्री बनाउने, प्रविधिलाई जोड्ने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको शिवपुरी माध्यमिक विद्यालय सो क्षेत्रका सांसद ईश्वर पोखरेलले एक शिक्षक एक ल्यापटप अभियान अन्तर्गत ल्यापटप हस्तान्तरण गर्नुभएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।